आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। तर आज भने हामीले अलिकति फरक प्रसङ्गमा कुराकानी गर्न लागिरहेका छौँ। अलिकति सोसल इस्युमा, खास गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षाका विषयहरूलाई केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं लोसपाका एकजना प्रभावशाली नेता शरद सिंह भण्डारीसँग। दर्शकवृन्द, थाहा छ हाम्रो नेपालबाट चाहिँ दैनिकी रूपमा खास गरी थर्ड कन्ट्रीमा रोजगारको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू जान लागेको पनि धेरै वर्ष भइसकेको छ। यसबिचमा सरकारले थर्ड कन्ट्री बाहेक युरोपियन कन्ट्री, जापान लगायत अरू कन्ट्रीहरूमा पनि रोजगारको लागि नेपालीहरूलाई चाहिँ त्यहाँ एउटा वातावरण बनाउने प्रयास भइरहेको छ। र पछिल्लो समयमा पनि श्रम मन्त्रालयले सम्बन्धित मन्त्रीज्यूको विशेष पहलमा विभिन्न कन्ट्रीहरूमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ श्रम गर्न या काम गर्नको लागि चाहिँ एउटा बाटो खुल्ने अवस्था अहिले आइरहेको छ। तर विडम्बना के छ भने अहिले पनि खास गरी वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था दर्दनाक अथवा केही घटनाहरू चाहिँ अझै पनि ताजै छन्। जस्तो उनीहरूले भनेको तलब नपाउने, भनेको कम्पनीमा जाइ नपाउने, त्यसै गरी महिलाहरूले चाहिँ विभिन्न खालका समस्याहरू भोग्ने लगायतका विविध विषयहरू छन्। समग्रतामा यसो कस्तो खालको नीति नियमहरू बन्दैछ मन्त्रालयको, खास गरी श्रमिकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा welcome गरौँ। यहाँलाई कार्यक्रममा welcome छ। भर्खरै जापानबाट पनि आउनुभयो क्यारे, होइन?
हजुर, धन्यवाद।
सुरुमा यहाँलाई अलिकति थोरै सानो व्यक्तिगत कुराकानी गरौँ न है। जस्तो यो पछिल्लो पटक यहाँ मन्त्री बन्दाखेरि पनि मिडियाहरूले चाहिँ एउटा भाग्यमानी मन्त्रीको रूपमा पनि लिए तपाईँलाई।
अब स्वाभाविक हेर्नुहोस् त, अब के हुन्छ भने मन्त्री अथवा चाहिँ राजनीतिमा लागेपछि अब जसलाई पनि के हुन्छ भने कुनै एउटा जिम्मेवारीमा पुगौँ र त्यो जिम्मेवारी पुगेर चाहिँ के भने जनताको सेवा गरौँ भन्ने कुरो हुन्छ र त्यो चाहिँ नि सबैको चाहिँ नि प्रयास पनि हुन्छ। अब त्यो प्रयासको क्रममा कतिले मौका पाएका हुन्छन्, कतिले मौका पाएका हुँदैनन्।
कतिले पाएको हुँदैन।
अब मौका पाउनेले आफूलाई भाग्यमानी भन्ठान्छन्, त्यसो हुनाले म पनि भाग्यमानी भन्ठान्छु र मेरा शुभचिन्तकहरूले भाग्यमानी भनेको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु।
यहाँ टोटल कतिपटक मन्त्री हुनुभयो? सुरुमा कतिपटक, अहिले लास्टसम्म कतिपटक मन्त्री भइसक्नुभयो?
सुरु र लास्ट त कहाँ हुन्छ र सुरुदेखि अहिलेसम्म निरन्तरता हुन्छ।
अहिलेसम्म, सुरुदेखि अहिलेसम्म, लास्ट त होइन, फेरि पनि भन्नु होला।
यस्तो हुन्छ के छ भने तपाईँको चाहिँ के भने मन्त्री कतिचोटि बन्ने भन्दा पनि त्यसको काउन्टिङ जो हुन्छ नि होइन, एउटा रिसफललाई एउटा टर्म भनिन्छ कि त्यहाँनिर। जस्तै हामी के भने एउटैचोटि अब उही प्रधानमन्त्रीको चाहिँ नि अब दुई तिनचोटि चाहिँ रिसफल हुँदाखेरि हामी जो सर्भाइभ गरे हुन्छ त्यहाँनिर, जो मन्त्रीबाट हट्यो हट्यो, जो सर्भाइभ गर्यो त्यो पुनःनियुक्ति भएको हुन्छ, त्यसलाई वान टाइम हुन्छ।
हट्यो। त्यसमा कतिपटक भयो त टोटल गर्दाखेरि कति भयो होला त?
त्यसलाई गर्दा पनि करिब करिब म 20 चोटि भइसक्यो होला।
भनेपछि त तपाईँले रेकर्ड ब्रेक नै गर्नुभएको छ क्या हो?
अब त्यो हो र पनि किनभने म 40 वर्ष करिब करिब अहिले संसदमा भएँ म चाहिँ त्यहाँनिर लगातार 40 वर्षमा मैले बिचमा चाहिँ मेरो क्रमभङ्ग पनि भएको छ।
कन्टिन्यू।
म एकचोटि चाहिँ दुईचोटि म पहिले 48 सालमा र त्यसपछि अहिले आएर चाहिँ 70 सालमा म दुई पटक चाहिँ चुनाव हारेँ। त्यति बेला चाहिँ त्यहाँ मिड टर्म भइहाल्यो चाहिँ त्यहाँबाट 2-2.5 वर्षको लागि चाहिँ भयो, ग्याप भयो होइन। त्यसले गर्दा फेरि के छ भने अब हुन त मान्छेले के लाग्छ भन्दा चाहिँ नि कति लामो भन्ने होला। म 25 वर्षको उमेरमा म मान्य भएँ तत्कालीन अवस्थामा। म 25 वर्ष उमेरमा मान्य भएँ र अहिलेसम्म म चाहिँ के छ भन्दा चाहिँ तपाईँको कन्टिन्यू गर्दैछु त्यहाँनिर।
कन्टिन्यू हुनुहुन्छ।
कन्टिन्यू पनि गर्दा फेरि म चाहिँ के भने जनताबाट अनुमोदित भएर कन्टिन्यू भइराखेको छु कि विभिन्न क्षेत्रबाट पनि छ।
एउटै क्षेत्रबाट हो?
मेरो जिल्लामा चाहिँ 4वटा क्षेत्र छन्। अब कुनै बेला 6वटा थिए, कुनै बेला 5 भयो, कुनै अहिले पनि 4 छ। र त्यसमा के भने मेरो तर म जुनसुकै क्षेत्रमा गए पनि मेरा जनताले चाहिँ महोत्तरीका जनतालाई म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले मलाई विश्वास गर्नुभएको छ।
शरद सिंह भण्डारी यो फिल्डमा अहिलेसम्म यहाँसम्म आइसक्दा अथवा पोलिटिकल इस्युमा हेर्दाखेरि चाहिँ राजनीतिमा सक्सेस हुँदा चाहिँ तपाईँको बुवाको ठुलो योगदान छ भनिन्छ हो?
यसमा दुई मत छैन। मेरो बुवाकै आशीर्वादले म चाहिँ राजनीतिमा पनि छु र अहिलेसम्म पनि छु। तपाईँलाई आश्चर्य लाग्ला, अहिले पनि लामो समयमा भनौँ मैले करिब करिब 9वटा चुनाव लडेँ, मेरो 9th election हो। अहिलेसम्म पनि महोत्तरी जिल्लाका एक थरी मान्छेले मलाई मत हाल्दैन, मेरो बुवालाई नै मत हाल्छन् त्यहाँनिर। भने उहाँकै प्रभाव र उहाँको आशीर्वादले, मेरो बुवाको नाम पृथ्वीमान सिंह, उहाँ पनि पहिले राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो, मन्त्री हुनु भएन, र उहाँको चाहिँ आशीर्वादले म अहिलेसम्म राजनीतिमा छु, जनताको चाहिँ मायाले।
मन्त्री पनि हुनुभयो। अब अलिकति हामी प्रसङ्गमै जाउँ।
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार, नयाँ सरकार गठन सँगसँगै केही म्यान्डेटहरू दिनुभएको थियो। तपाईँहरूसँग यो कार्य सम्पादन सम्झौता पनि गर्नुभएको थियो होइन। सँगसँगै मन्त्रीज्यूहरूले आफ्नो सम्बन्धित मन्त्रालयमा सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्ने इस्युहरू पनि चलिरहेको छ। कतिपय विदेश जानुभएको थियो, कतिपय बन्दै होला होइन। तपाईँको मन्त्रालयमा भयो सचिवज्यूसँग?
मेरो मन्त्रालय भइसकेको छ।
अब उपलब्धिको विषयमा कुराकानी गर्ने भने तपाईँले केलाई टार्गेट गर्नुभएको छ त? कार्य सम्पादन प्रधानमन्त्रीज्यूले तपाईँसँग गर्नुभयो, मुख्य सचिवज्यूहरूले पनि, मुख्य सचिवले पनि गर्दै हुनुहुन्छ, सचिवहरूसँग विभिन्न खालका मिटिङहरू भइरहेको छ। अब जनतालाई डेलिभरी दिने सबैभन्दा ठुलो इस्यु छ। अब सम्बन्धित मन्त्रालयको कार्यविधि छ, आफ्नो आफ्नो काम कर्तव्य अधिकार छ, त्यसमा फोकस हुँदाखेरि पछिल्लो समयमा चाहिँ निराश नहोस्, यो सरकारले चाहिँ केही गरोस्, अब यो टाइम छैन, पर डे हिसाब गरेर काम गरौँ भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूको आशय थियो। सँगसँगै तपाईँले हेर्दाखेरि पनि हामीले बुझ्दाखेरि तपाईँ त्यो भित्री रूपमा चाहिँ तपाईँ एक्सनमै काममा गरिराख्नु भएको छ। कतिपय चिजहरू हामीलाई बताइदिनुहोस्, कतिपय फेरि पछि काम भएपछि पनि होला होइन। हामी भन्न सक्छौँ तपाईँहरूले भित्री रूपमा के के यसमा चाहिँ एकदम भन्न मिल्ने तरिकाले चाहिँ पब्लिकलाई भनिदिनु न। तपाईँ एक्सनमै काम गरिराख्नु भएको छ, भर्खरै जापान गएर पनि आउनुभयो होइन, यही इस्युमै केही कुराहरू बताइदिनु न।
म सबभन्दा महत्त्वपूर्ण विषय के छ भन्नु चाहिँ नि, जुन मन्त्रालय मैले जिम्मेवारी लिएको छु, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, यो मन्त्रालयको यो भनेको सर्भिस मिनिस्ट्री हो, यो सेवा गर्ने मन्त्रालय हो। त्यसैले हाम्रो चाहिँ भने विकास निर्माणका विषयहरू नभएको हुनाले हाम्रो निश्चित विकास निर्माणका योजनाहरू चाहिँ आवधिक योजनाहरू यति दिनभित्र यो काम यहाँ पुरा गर्नुपर्ने भन्ने कुरो होइन। हाम्रो चाहिँ सबभन्दा ठुलो जिम्मेवारी के हुन्छ भने हामीले सेवा प्रवाह गर्ने, जुन जनतालाई प्रत्यक्ष रूपमा चाहिँ नि फिल गर्ने अनुभूति हुने कि मैले साँच्चै यो क्षेत्रबाट के पाएँ भन्ने खालको अनुभूतिको लागि हामीले काम गर्नुपर्छ। त्यहाँनिर म त्यो चाहिँ म भन्दैछु, मैले के भन्दैछु भने प्रधानमन्त्रीजीबाट चाहिँ उहाँले के भन्नुभएको छ भन्नु चाहिँ आम जनतालाई छुने किसिमबाट र उनले अनुभूत गर्ने किसिमबाट तपाईँहरूले काम गर्नुहोस्।
त्यो अनुभूति भइरहेछ त अहिले तपाईँ आएपछि?
र त्यसैलाई सिरोपरे गरेर चाहिँ हामी के गर्न खोजिरहेको छौँ भने सबभन्दा पहिलो कुरो चाहिँ यसको लागि के छ भन्नु चाहिँ नि सेवा दिने मेकानिजम माध्यम जो छ त्यहाँनिर होइन, टुल्स भन्छन् नि, हो त्यो पहिले ठिक ठाउँमा हुनु पऱ्यो नि त्यहाँनिर हो।
मैले त्यही भनेको। त्यो ठिक ठाउँमा थिएन पहिला?
अब रहेको कुरो के भने यसमा कतिपय विषयमा चाहिँ तपाईँको चाहिँ नि अब हाम्रो मन्त्रालयको कुरा गर्दा फेरि हामीले चाहिँ के भने विभिन्न ऐन कानुनहरू जो छन् त्यहाँनिर, किन ऐन कानुन र नीति नियमहरू ठिक भएन भने चाहिँ तपाईँले डेलिभरी दिन सक्नुहुन्न।
हजुर, मेन नै त्यहीँ अड्किन्छ।
हो, त्यसो हुनाले चाहिँ के छ भने हाम्रा श्रम ऐनहरू, हाम्रा वैदेशिक रोजगार ऐनहरू, हाम्रा चाहिँ नि विभिन्न खालका चाहिँ इन्टरनेसनल चाहिँ अब्लिगेसन आइएलओ लगायतका कुराहरू जुन थिए त्यो सबैले समय सापेक्ष गराउनुपर्छ भन्ने हिसाब किताबबाट मैले आउने बित्तिकै के भने यो अहिलेको स्थितिमा अहिले सेवा प्रवाह गर्नलाई चाहिँ नि को आधार सेवा प्रवाह गर्नुको निम्ति आवश्यक ऐनमा चाहिँ आवश्यक सुधारहरू, परिमार्जनहरू, ऐन नियम कानुन नियमावली लगायतका कुराहरूको साथसाथै मन्त्रालयको पनि संरचना चाहिँ त्यहाँ पुनर्संरचना गर्नुपर्ने आवश्यकता महसुस गरेर हामी अहिले सबभन्दा पहिलो काम त्यसमा लागेको छौँ। त्यहाँ त्यही लाग्ने सिलसिलामा तपाईँहरूलाई के मार्फतबाट के भनौँ भने अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, यो मन्त्रालयको मेजर काम के भन्नु छ भने रोजगारको निम्ति श्रमिकहरूको हकहितको चाहिँ ध्यानमा राख्ने, श्रमिकहरूको चाहिँ के भन्छ भने तपाईँको चाहे त्यो वैदेशिक रोजगारमा होस् या स्वदेशी रोजगारमा होस्, र रोजगारका सम्भावनाहरूलाई चाहिँ के भने पहिल्याउने, रोजगारको सम्भावनाहरू पहिल्याएर त्यसलाई चाहिँ व्यवस्थापन गरिदिने, रोजगारको हकहितको हिसाबले हेरिदिने र सामाजिक सुरक्षामा जुन अहिले योगदानको आधारमा हामी सामाजिक सुरक्षा गरिरहेका छौँ त्यो चाहिँ के छ भन्दा चाहिँ भोलि मानिसले चाहिँ के भने जन्मेदेखि मरणसम्मको स्थितिमा चाहिँ त्यहाँ ऊ आफूलाई सुरक्षित महसुस गर्ने यो मेजर जुन कामहरू जो छ त्यहाँ यसको लागि। र सबभन्दा महत्त्वपूर्ण विषय के भने अहिले अब हाम्रो मन्त्रालयसँग जोडिया कुरो भने वैदेशिक रोजगार मात्रै जोडिन्छ सबभन्दा बढी, र यो हो पनि वास्तवमा अहिलेको अवस्थामा। कि म तपाईँलाई के भन्नु भन्दैछु भने अहिले नेपालमा करिब करिब हरेक वर्ष हाम्रो श्रम बजारमा 5 लाख जति चाहिँ नि श्रमिकहरू चाहिँ हाम्रो श्रम बजारमा आउँछन्, श्रम बजारमा आउँछन् नेपालमा।
बाहिर जान्छन् श्रम बजारमा।
नेपाली श्रम बजारमा करिब करिब 5 लाख चाहिँ नि श्रमिकहरू चाहिँ युवाहरू चाहिँ त्यहाँ चाहिँ भनौँ श्रमिकहरू आउँछन्। र त्यो आधारमा चाहिँ त्यसलाई चाहिँ हाम्रो मुलुकको अहिलेको अवस्थाको खपत भनेको चाहिँ 1 लाखसम्मले आन्तरिक रोजगारमा उनीहरू व्यवस्थापन हुनसक्छ र 4 लाखलाई चाहिँ बाध्यात्मक अवस्थामा चाहिँ अहिले रोजगारीको लागि भौतारिनुपर्ने अवस्था छ। र त्यसको लागि के छ भने एउटा बाध्यात्मक वैदेशिक रोजगारीको अवस्था छ त्यहाँ, होइन? र त्यसले गर्दा फेरि के छ भने वैदेशिक रोजगारीलाई नै व्यवस्थापन गर्ने, यसलाई चाहिँ के छ भने चाहिँ सुरक्षित गर्ने, यसलाई मर्यादित गर्ने, यसलाई समुचित हिसाब किताबबाट चाहिँ व्यवस्थापन गर्ने यो कुरा सबभन्दा पहिलो प्राथमिकता परेको छ त्यहाँनिर। त्यसले गर्दा कता कता के छ भने यो श्रम रोजगार मन्त्रालय भने त वैदेशिक रोजगार मन्त्रालय हो कि भन्ने खालको चाहिँ भान पनि परेर आउँछ त्यहाँनिर, त्यो चाहिँ होइन। त्यसो हुनाले चाहिँ के भने त्यसको लागि हामीले सबभन्दा पहिलो कुरो के भने मुलुकभित्रको रोजगारीका सम्भावनाहरू कहाँ कहाँ के छन् र मुलुकको भित्रको रोजगारीको अवस्था हेर्नको लागि पनि सबभन्दा पहिले संयन्त्र चाहियो। त्यही संयन्त्र हाम्रो मन्त्रालयमा चाहिँ नि छैन अहिलेसम्म। हामीका चाहिँ श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगारी महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, यस्ता किसिमका जुन छन् त्यहाँनिर।
विभाग छ।
तर आन्तरिक रोजगारको निम्ति चाहिँ नि एउटा महाशाखा पनि छैन। त्यसैले अहिले हामीले ओएनएम गरेर चाहिँ त्यहाँ मन्त्रालयको रिस्ट्रक्चर गराएर अहिले हामी आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। र त्यो आन्तरिक रोजगार महाशाखाले चाहिँ अब मुलुकभित्रको आन्तरिक रोजगारको चाहिँ सम्भावनाहरू के के छन् त्यसको बारेमा हामी कहाँसम्म कसरी लिएर जान्छौँ भन्ने खालको चाहिँ नि जिम्मेवारी वहन गर्ने हुन्छ त्यहाँनिर, होइन। त्यो हुनाले चाहिँ पहिले एउटा स्ट्रक्चरको कुरा आयो, त्यो स्ट्रक्चरलाई सपोर्ट गर्ने खालको नीतिहरू पहिले नीति कुरा आयो, त्यसको निम्ति आवश्यक ऐन कानुनका कुराहरू आए र त्यसलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्ने चाहिँ नि स्ट्रक्चर कुरा आयो। यो सबै ठिक ठाउँको हिसाब किताबबाट चाहिँ हामीले 100 दिनको टार्गेट गरेर चाहिँ त्यहाँ यो सबैलाई चाहिँ के भने व्यवस्थित गर्ने हिसाब किताबमा हामी एकतिर लागिरहेका छौँ। एउटा कुरा। अर्को कुरो के छ भन्दा चाहिँ नि हाम्रो मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम जो छ त्यहाँनिर, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम हो त्यो कि, त त्यसले नै एउटा महाशाखाको रूप लिइरहेको छ त्यहाँ। आन्तरिक रोजगार महाशाखामा प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अनि जति पनि हाम्रा विभिन्न योजनाहरू छन्, सेफर माइग्रेसन भन्ने सामी छ। त्यसैले अब के भने अब आप्रवासन के चाहिँ नि पुनर्स्थापना गर्ने चाहिँ त्यहाँ रिमिक प्रोजेक्ट छ। यो सबैलाई वान डोर सिस्टममा एक ठाउँमा राखेर हामी कहाँ लिएर जान खोजिरहेको छौँ भने सेवा प्रवाह गर्ने सबभन्दा ठुलो महत्त्वपूर्ण निकाय भनेको चाहिँ हामी प्रत्येक पालिकामा रहेको रोजगार सेवा केन्द्र, त्यसलाई हामी चाहिँ के छ भने रोजगारको हबको रूपमा डेभलप गर्न खोजिरहेको छौँ। भनेपछि किनभने प्रत्येक इलाका प्रत्येक पालिकामा रोजगार सेवा केन्द्र स्थापित भइसकेका छ, 753 पालिका भइसकेका छ, जहाँ 3 जना चाहिँ के छ भने तपाईँको चाहिँ नि स्टाफहरू काम गरिराख्नु भएको छ।
रोजगार सेवा केन्द्र स्थापना हुँदैमा पालिकाका अथवा त्यो गाउँका त्यो एरियाका मान्छेले रोजगार पाउँछन् र?
म तपाईँलाई भन्दैछु नि, रोजगार पालिका रोजगार सेवा केन्द्रले रोजगार दिने होइन नि। रोजगार सेवा केन्द्रले के गर्ने भन्दाखेरि हामी रोजगार सेवा केन्द्रको मार्फत, रोजगार सेवा केन्द्रको मार्फत श्रम रोजगारका जति पनि सुविधाहरू र सेवाहरू छन् त्यो चाहिँ आम जनताका पुर्याउने कोसिस गरिरहेका छौँ त्यहाँनिर। त्यही सिलसिलामा तपाईँको वैदेशिक रोजगार विभागले जुन श्रम स्वीकृतिहरू दिइरहेको छ वैदेशिक रूपमा जानुपर्ने, त्यो श्रम स्वीकृति पनि हामी ती तल पुर्याउन खोजिरहेका छौँ, पालिकामा पुर्याउन खोजिरहेका छौँ।
ए, पालिकामै पुर्याउने,
त्यस्तै किसिमबाट चाहिँ नि बाहिर जानु, कहाँ जाने, कस्तो जाने, के जाने भन्ने जुन पिडिओटी भन्ने जो छ त्यहाँनिर प्रि डिपार्टमेन्ट ओरिएन्टेसन टेस्ट जुन गर्छन् त्यो कोर्सेसहरू पनि हामी भर्सक ती इएससीमै चाहिँ पालिकामा पुर्याउन हामी खोजिरहेको छौँ।
पालिकामै।
त्यो पालिकामा चाहिँ के भने यो सबै त्यो पालिकामा चाहिँ नि हामी त्यसलाई चाहिँ हामी के छ भने अहिलेको स्थितिमा डिजिटल प्लेटफर्म बनाएर चाहिँ नि र अनलाइनको मार्फतबाट सबै सेवा पुर्याएर चाहिँ त्यहाँबाट त्यो रोजगार सेवा केन्द्रलाई चाहिँ हामी एउटा चाहिँ जब हबको रूपमा चाहिँ त्यहाँनिर श्रमको चाहिँ एउटा चाहिँ श्रम संसारको रूपमा त्यसलाई हामी डेभलप गर्न खोजिरहेको छौँ। र त्यसको आधारमा चाहिँ जुन हामी चाहिँ त्यो के अरे जुन अप्लायन्स हुन्छ त्यहाँनिर अथवा जुन एप्लिकेसन बन्छ त्यहाँ चाहिँ नि सफ्टवेयर जुन छ त्यो सफ्टवेयरले के गर्छ भने त्यो पालिकाबाट त्यो पालिकामा कति मानिस बेरोजगार छन्, कति रोजगारी छन्, कति विदेश गएका छन्, कुन देशमा गएका छन्, त्यो कहाँ गएका छन्, कति फरक, यो सबै डाटा बेस बनाउनुको लागि चाहिँ नि हामी त्यसको लागि चाहिँ के भने कार्य गरिरहेका छौँ।
त्यसले त्यसले सबै डाटा निकाल्छ,
र त्यसको निम्ति हामीले के भने एउटा जुन हामीसँग भएको सफ्टवेयर जो छ त्यहाँनिर होइन सिस्टमहरू, एउटा हाम्रो चाहिँ जस्तै वैदेशिक रोजगारको सम्पूर्ण सिस्टम अहिले इफेमिस भन्ने हाम्रो चाहिँ सफ्टवेयर छ जो foreign employment management information system भनिन्छ। त्यसले चाहिँ के भन्छ चाहिँ वैदेशिक रोजगारको डिमान्डदेखि लिएर श्रम स्वीकृतिदेखि लिएर त्यो सबैको डाटा बेस राखेको हुन्छ। त्यस्तै किसिमबाट नेमिस भनेको नेसनल इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर हाम्रो चाहिँ नि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एटी भन्ने एउटा प्रोजेक्ट छ चाहिँ, युथ इनिसिएटिभ भन्ने एउटा प्रोजेक्ट छ। त्यसको आधारमा चाहिँ हामी के भने नेसनल इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ त्यहाँ त्यो डेभलप गर्दैछौँ। फेमिस र नेमिस गएर कहाँ जाने जोडिन्छ भने रोजगार सेवा केन्द्रमा जोडिन्छ। अब रोजगार सेवा केन्द्रबाट अनि त्यो रोजगार सेवा केन्द्र त्यो पालिकामा अनि त्यो पालिकामा चाहिँ नि अनि त्यो चाहिँ नि जुन सम्भावनाहरू छ त्यहाँनिर बेरोजगारदेखि लिएर के खालका रोजगारी छन्, कति मान्छे बाहिरबाट आएका छन्, के सिकेर आएका छन्, उनलाई कसरी चाहिँ उसको स्किल चाहिँ टेस्ट गर्ने, यो सबै वान डोर सिस्टममा लिएर जान्छु। मैले फनेल बनाएको छु इएससीलाई चाहिँ। त्यहाँ लिएर जाने बित्तिकै के हुन्छ भने 753 पालिकासँग एकअर्कासँग जोडिएको हुन्छ। अनि त्यो ठाउँमा हामी कसलाई पुऱ्याउँछौँ भने सबै रोजगारदातालाई, भने मतलब प्राइभेट सेक्टरलाई, एफएनसिसिआई, सिएनआई, साना स्मल उद्योगदेखि लिएर होटल एसोसिएसनदेखि लिएर तपाईँको विभिन्न संस्थागत जस्तो त्यो सबैको चाहिँ त्यहाँ जोडिएपछि त्यहाँबाट अनि डिमान्ड र सप्लाई चाहिँ एक ठाउँमा पुग्न थाल्छ त्यहाँनिर।
सबै कम्पनीहरू त्यहीँ जोडिनु भयो, त्यहाँ जोडिनु भयो।
त्यसरी हामी जो के भने यसलाई चाहिँ टोटली एउटा सिस्टममा चाहिँ लिएर गएर हामी यसलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यो हुँदाखेरि ताकि सम्पूर्ण सेवा चाहिँ के भने आम जनताले पाओस्, जानकारी पनि पाओस्, सेवा पनि पाओस् र त्यहाँ त्यो इन्क्वायरी पनि होस्। त्यसले गर्दा फेरि के छ भन्दा चाहिँ तपाईँको चाहिँ नि अनि मुलुकभरिको चाहिँ नि रोजगारको एउटा परिस्थिति सिर्जना हुन्छ र आन्तरिक रोजगारको एउटा ठुलो सम्भावना रहन्छ।
मन्त्रीज्यू, तपाईँले धेरै कुराहरू बताउनु भयो। अब सम्बन्धित मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षाको विषयमै मन्त्रालयले के के काम गर्दैछ भनेर त्यो जानकारी पनि गराउनु भयो। तर एउटा महत्त्वपूर्ण कुरो के छ भने योभन्दा अगाडि पनि तपाईँ यही मन्त्रालयमै हुनुहुन्थ्यो, तपाईँ यो अहिलेको सरकारभन्दा अघिल्लो सरकारमा पनि तपाईँले केही कामहरू गर्न सुरुवात गर्दै हुनुहुन्थ्यो। अब कतिपय कामहरू गर्दाखेरि बाहिर केही नराम्रा इस्युहरू पनि उठ्छन्, मान्छेका विभिन्न थरीहरू इन्ट्रेस्ट हुन्छन्, गलत प्रचार पनि गरिन्छ। तर तपाईँले जे काम गर्न खोज्नु भएको थियो, मैले केमा जोडिरहेको छु भने एकजना मन्त्रीज्यू आउनुहुन्छ, एउटा सरकार बन्छ, हुन त यो अब ढिलो चाँडो चाँडो सरकार परिवर्तनको कारणले गर्दाखेरि पनि धेरै चिजहरूलाई चाहिँ यसले बाधा अडचनहरू ल्याइरहेको छ। समृद्धिको, विकासको, यो रोजगारको पाटा सबै जोड्ने हो भने समस्या कहाँनिर छ भने तपाईँले एउटा नीति नियम बनाउँदा नबनाउँदै तपाईँ यो मन्त्रालयमा रहनुहुन्न, अर्को सरकार चेन्ज हुन्छ, त्यसपछि तपाईँले बनाएको नीति नियम पारित गर्नुभन्दा पनि त्यसलाई चाहिँ खारेज गर्ने जुन सिस्टम छ नि त्यसले गर्दाखेरि यो समस्याहरू भएको हो।
एउटा के छ भने तपाईँको एउटा कुरा हामीले बडा स्पष्ट बुझ्नुपर्छ कि
कतिपय राम्रो चिजहरू पनि त्यो मन्त्रीले अगाडि गरेको थियो, त्यसलाई नै बेनिफिट हुन्छ भन्ने ट्रेन्ड हो कि के हो, सबभन्दा समस्या त्यहाँनिर छ त।
हो यही हो, यही कुरा हामी कहिले कहिले अस्थिरता कुरा गर्छौँ, स्थायित्व भएन भने कुराकानी गर्छौँ, निरन्तरता भएन भने कुराकानी गर्छौँ, तर हामी जुन निरन्तरता जो छ त्यहाँनिर त्यसलाई हामी नै त्यसलाई चाहिँ स्वीकार गर्दैनौँ। कि मैले के भने भने नि मन्त्री भनेको आउने जाने क्रम हुन्छ होइन, मन्त्री भनेको लिडरसिप हो।
तर तपाईँले गरेको राम्रो कामलाई त अब अर्को मन्त्रीले त त्यसलाई त फलो गर्नु पऱ्यो नि त।
म म म म म भन्दै के छु भने नि, तर मन्त्रालय भनेको निरन्तरता हुन्छ कि मन्त्रालय भनेको चाहिँ नि नै दोष होइन।
भनेपछि ब्युरोक्रेसीलाई दोष लाउनु खोज्नु भयो हो।
मैले मन्त्रालय भनेको कस्तो हुन्छ भने निरन्तर हुनुपर्छ त्यहाँनिर। मन्त्री आउने जाने काम भइरहेको हुन्छ, एउटै देशको एउटै राज्यको एउटै सिस्टमको एउटै ऐन एउटै कानुनले चलेको चिजमा चाहिँ म आउने बित्तिकै अर्को हिसाबले भने होइन। नेतृत्व खालि के भने उसले चाहिँ त्यहाँनिर कसरी र व्यवस्थापन गर्छ भन्ने कुरो बेग्लै कुरा हो त्यहाँनिर, तर गाडी त उही छ नि, ड्राइभर चेन्ज हुन्छ के। तर कहिले कहिले हाम्रो कस्तो दुर्भाग्य छ भने चाहिँ नि अब यता कता कुरा पनि गर्छन् नि, कतिपय ठाउँ तपाईँले सुन्नु पनि भयो होला, नयाँ मन्त्री आएपछि पुरानो मन्त्री बस्छ कुर्सी पनि बस्दैन भन्छ कि है।
त्यति हो।
त्यो भनेको पूर्वाग्रह हो, त्यस्तो गर्नु हुँदैन त्यहाँनिर।
पूर्वाग्रह।
म कैयौँचोटि मन्त्री भएँ, म अहिले पनि मन्त्री भएँ, मभन्दा पहिले मेरो मन्त्रालयमा अर्को मन्त्री हुनुभयो, उहाँले गरे सबै कुरालाई मैले
तपाईँले गरेका कामहरू त के त उल्टाइदिनु भयो क्यारे?
तर मैले उहाँले उल्टा कुरा पनि उहाँले जे गर्नुभयो त्यसैलाई मैले कन्टिन्यू गरेको छु त्यहाँनिर। मैले उहाँले गरेको कुरो खराब छ भनेको छैन। किन छैन भन्नुहुन्छ भने उहाँको निजी होइन, श्रम मन्त्रालय न मेरो निजी हो न कसैको निजी हो।
कसैको पनि।
श्रम मन्त्रालयले श्रम मन्त्रालय अन्तर्गतको नियम कानुन परिधि विषय काम गर्नुपर्ने हो, त्यो कन्टिन्यू गर्ने। दुःख कहाँ लाग्यो भने जस्तै एकछिन मानौँ न, अब केही साथीहरू आएर स्टन्टबाजी गरिदिनु भयो, त्यो स्टन्टबाजीले के गर्यो भन्नुहुन्छ भने त्यो निरन्तरता, नीतिको निरन्तरता नहुँदा फेरि मुलुकले दुःख पाउने भयो नि त। के संस्थागत सबभन्दा पहिलो कुरो के भने हामी कहाँ इन्स्टिट्युसनल मेमोरी भन्ने एउटा कुरो हुन्छ कि, त्यो इन्स्टिट्युसनल मेमोरी भनेको चाहिँ त्यो कन्टिन्यू भयो भने के भन्छ, जो मान्छे आउँदा पनि काम गर्न सजिलो हुन्छ त्यहाँनिर होइन। तर त्यसमा के मानिसहरूले के भन्छ नि तत्कालको लागि चाहिँ नि एउटा पपुलारिटीको लागि के कुरा गरे। त अब अहिले तपाईँले एउटा दुईवटा उदाहरण दिउँ न। म तत्कालीन अवस्थामा जर्मन र रोमानिया गएँ, हामीले बाइलेटरल एग्रिमेन्ट गऱ्यौँ। त्यो एग्रिमेन्टको हिसाब किताबबाट चाहिँ त्यहाँ चाहिँ के भने दुवै पक्षबाट चाहिँ नि जोइन्ट कमिटी गठन गर्ने भनेको थियो होइन। एमओयुमा चाहिँ जुन हामी एमओयु गरेको त्यसमा जोइन्ट कमिटी भनेको थियो। जोइन्ट कमिटी भने मतलब उनीहरूको टेक्निकल कमिटी र हाम्रो पनि टेक्निकल मान्छे बसेर अनि अब दुईजनाको सम्झौतालाई कसरी अगाडि बनाउनु भनेको थियो। दुर्भाग्य त्यो चाहिँ बिचमा थियो भएन।
अब तपाईँले अगाडि अहिले अगाडि बढ्यो।
अब अहिले आएर फेरि म अब अहिले आएर अगाडि बढाएँ, अहिले अगाडि बढाएँ। जोइन्ट कमिटीको लागि हामीले अब आग्रह गऱ्यौँ, उताबाट पनि अब खबर आयो, अब जोइन्ट कमिटी हामी बनाउँदैछौँ, रोमानियासम्म पनि हामी जोइन्ट कमिटी बनाउँदैछौँ। अब त्यो जोइन्ट कमिटीले चाहिँ नि कस्तो मान्छे कसरी के हिसाबले लिएर जाने, कस्ता कस्ता क्षेत्रमा मान्छे लिएर जाने भन्ने कुरा अगाडि बढ्यो। त्यसले के भने यो कुराहरू केही दिनलाई पछाडि पऱ्यो, त्यति मात्र कुरा हो।
हो, मुख्य कुरो पूर्वाग्रहको इस्यु नै आयो यसमा
त्यही भनौँ अथवा चाहिँ के भन्नु छैन अब यो खालको चाहिँ नि जे होस्।
होइन। अब यो जापानकै कुरा भर्खरै तपाईँ यही इस्युमै जापान गएर आउनुभएको छ। अब 2009मै जापानमा कामदार पठाउने हस्ताक्षर भएको रहेछ होइन। अब तपाईँ गएर यो प्रोग्रेस पनि भएर आयो होइन। यसलाई अलिकति छोटकरीमा प्रश्न पारिदिनु न, कस्तो खालका नेपाली दाजुभाइ दिदीबहिनीहरू जान पाउने हो, कहिलेदेखि जान पाउने हो, कति जान पाउँछन् होइन रोजगारको लागि?
सबभन्दा महत्त्वपूर्ण विषय के भने वास्तविक त्यति त्यसपछि अहिलेसम्म
तपाईँ त्यहाँ मिनिस्टरलाई पनि अब हाई लेभलकोलाई पनि भेटघाट भयो भन्ने कुरा पनि आएको थियो।
यसपालि मैले यसपालि जुन हिसाबले जापानको भ्रमण गर्ने अथवा जापानको चाहिँ नि विशेष गरी जापानमा चाहिँ के छ भने हाम्रो दूतावास र जापानको चाहिँ के छ भने चाहिँ वैदेशिक रोजगारमा ल्याउने श्रमिकहरू ल्याउने संस्था जो छ त्यहाँ उनीहरू दुईजनाले एउटा चाहिँ त्यहाँ चाहिँ नेपाल जापान लेबर कन्फरेन्स गरेको थियो र त्यो कन्फरेन्समा मलाई चाहिँ त्यहाँ की नोट स्पिकर भनेर बोलाएको थियो त्यहाँनिर। म यसपालि चाहिँ जापान जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ लामो समयदेखि वास्तवमा यो क्षेत्रमा कुराकानी भएकै रहन्छ त्यहाँनिर, नभएको हुनाले चाहिँ के छ भने कुरा भएकै रहन्छ त्यहाँनिर।
ए त्यो 2019 पछि भएकै रहन्छ।
हामीले यो एमओयु गरेका थियौँ, त्यो एमओयु पनि एउटा जोइन्ट कमिटी कुरा भएको रहेछ। त्यसपछि हामीले जस्तै पनि टिआइटिपी र एसएसडब्लु भन्ने दुईवटा स्पेसिफिक, पहिले जिटको भन्ने चाहिँ नि एउटा जिटको भन्ने एउटा चाहिँ प्रोभिजनबाट चाहिँ मान्छेहरू गए, त्यसपछि टिआइटिपी भने इन्टर्नहरू चाहिँ त्यहाँबाट जाने गएर यहाँबाट जाने इन्टर्न ट्रेनिङ गर्ने फर्किने एउटा खालको टिआइटिपी रहेछ। र एसएसडब्लु भनेको स्पेसिफिक स्किल वर्कर भन्ने चाहिँ क्याटेगोरीमा उनीहरूले चाहिँ नि विभिन्न देशबाट मान्छेहरू मगाउने कुरो रहेछ त्यहाँ जापानबाट चाहिँ त्यहाँ। यसपालि जाँदाखेरि चाहिँ मलाई धेरै खुसी के लाग्यो भने धेरै कुराहरू चाहिँ त्यो भने जापान नेपालको बिचमा यति राम्रो राम्रो हाम्रो चाहिँ सम्बन्ध, असाध्यै कोर्डियल सम्बन्ध बावजुद पनि श्रम क्षेत्रको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ जानकारी नभएर चाहिँ हामीले अवसर गुमाएको मैले पाएँ कि त्यहाँनिर। किनभने मैले गएर विशेष गरिकन त्यहाँका चाहिँ नि सरकारमा भएका मेरा चाहिँ के भन्छ नि काउन्टर मन्त्रालयका मन्त्रीज्यूहरूसँग मैले भेट्ने मौका पाएँ। भाइस मिनिस्टर अफ पार्लियामेन्ट जसले कन्स्ट्रक्सन हेर्छ त्यहाँनिर, सिपिङ हेर्छ त्यहाँ चाहिँ नि, म त्यसै म भनौँ तब सबभन्दा पहिलो कुरो के भने उनीहरूलाई चाहिँ नि जापानलाई चाहिँ करिब करिब चाहिँ अहिले एक दशकमा 25देखि 35सम्म एक दशकमा त्यहाँ तपाईँ करिब करिब 1 करोड जति चाहिँ नि श्रमिकको खाँचो रहेछ, आपूर्ति हुनुपर्ने खाँचो रहेछ त्यहाँनिर।
टु the पोइन्टमा जाउँ न, हामी टाइम अरू पनि कुरा गरौँ।
र त्यसमा पनि विशेष गरिकन के छ भने सबै सेक्टरमा चाहिँ त्यहाँनिर उनीहरूलाई कन्स्ट्रक्सनमा, सिप बिल्डिङमा, वेल्डिङमा, पेन्टिङमा, ड्राइभरमा करिब 30,000 ड्राइभर त उसलाई अहिले खाँचो भइरहेको छ। र त्यस्तो किसिमबाट चाहिँ विभिन्न चाहिँ आइटीको सेक्टरमा पनि, त्यही किसिमबाट चाहिँ होटल सेक्टरमा, फुड मनी म्यानुफ्याक्चरिङ सेक्टरमा, केयर गिभिङ सेक्टरमा, नर्सिङ सेक्टरमा भने के भने प्रत्येक क्षेत्रमा के छ भने जापानीहरूको चाहिँ नि धेरै ठुलो चाहिँ त्यहाँको चाहिँ म्यान पावर सर्टेज रहेछ त्यहाँ। र त्यो अर्थमा चाहिँ उनीहरूले के भन्ने चाहिँ नि नेपालबाट चाहिँ नि मानिस ल्याउन सकिन्छ भन्ने कुरामा पनि कतिपय कुरामा चाहिँ त्यहाँ चाहिँ नि कस्तो कन्फ्युजन रहेछ भने नेपालबाट अधिकांश मानिसहरू स्टुडेन्ट भिसामा जाने रहेछन् त्यहाँनिर।
त्यसपछि काम गर्ने।
अनि स्टुडेन्ट भिसामा गएपछि त्यहाँबाट चाहिँ स्टुडेन्ट भिसामा जाने मान्छेले चाहिँ उनीहरूले 28 घन्टा काम गर्न दिन्छ। तर यहाँ के भइदियो भने चाहिँ नि श्रम गर्ने मान्छेहरू पनि, श्रमिकहरू पनि स्टुडेन्ट भिसामा जाने गर्ने भएको हुनाले दुईवटा समस्या खडा भएछ त्यहाँनिर। विद्यार्थीहरू पनि बिचरा मार खाने भन्छन् त्यहाँबाट, 28 घन्टा मात्र उसले पढ्न पाउने स्थिति छ त्यहाँ चाहिँ नि। तर जापानसँग केही मुलुकहरू कि जुन मुलुकसँग एमओयु गरेको छ, केही मुलुकहरू चाहिँ उसले स्पेसल प्रिभिलेज दिँदो रहेछ, 40 घन्टासम्म पनि विद्यार्थीले पढ्ने काम गर्ने मौका दिँदो रहेछ। त्यसको लागि हामीले पहल गर्नुपर्ने रहेछ त्यहाँनिर।
ठिक छ। अब यो एमओयु चाहिँ यो तपाईँले जुन अहिले त्यहाँका मिनिस्टर अरू अरू जो विशिष्ट व्यक्तिहरूसँग भेट्नुभयो नि, एमओयु चाहिँ कहिले हुनसक्छ?
अनि त्यस्तो एमओयु त हाम्रो भएकै छ त्यहाँनिर। एमओयुमा बेस, अब त्यसमा बेस गरेर हामीले चाहिँ विशेष गरिकन अहिले हामीले भनौँ न, जस्तो मैले त्यहाँको जस्टिस मिनिस्टर भेटेँ, जसले यो इमिग्रेसन सभा हेर्छ त्यहाँनिर, जस्टिस एन्ड हेल्थ मिनिस्टर मैले भेटेँ, त्यस्तै त्यहाँको चाहिँ लेबर मिनिस्टरसँग भेटेँ जसमा हाम्रो बाइल्याटरल एग्रिमेन्ट भएको छ त्यहाँनिर।
2019मै भयो, अब फाइनल चाहिँ कहिले हुन्छ?
अब के छ भने चाहिँ विशेष गरिकन अहिले हामीले एसएसएफ भने एसएसडब्लु भन्ने चाहिँ क्याटेगोरी जो छ त्यहाँनिर, त्यो specific skill worker, specified skill worker भन्ने जो छ हो, त्यसको चाहिँ नि हामीले कार्यविधि बनाएका थिएनौँ।
Specified skill worker
त्यसले गर्दा फेरि के छ भने संस्थागत हिसाबले हामीले मान्छे पठाउन सकिरहेका थिएनौँ। अहिले हामीले त्यसको कार्यविधि बनायौँ। कार्यविधि बनाएर हामीले परास मार्फत मन्त्रालय मार्फत हामीले दूतावासमा पठायौँ र त्यो कार्यविधि अब चाहिँ इम्प्लिमेन्टेसन हुन्छ। अब हामीले सूचना पठाउँछौँ, त्यो सूचना पठाउने बित्तिकै त्यो कार्यविधि इम्प्लिमेन्टेसन हुन्छ। त्यो हुने बित्तिकै उनीहरूले चाहिँ के छ भने अब संस्थागत हिसाबले नेपालबाट चाहिँ के भने मान्छे लिएर जान सक्छन् त्यहाँ। र त्यो कार्यविधिमा विशेष गरेर दुईवटा महत्त्वपूर्ण विषय छ। एउटा विषय के भने जापानमा त्यहाँ काम गर्नको लागि मिनिमम चाहिँ के छ भने जापानी भाषा पढ्न जान्नुपर्दछ।
पढ्नुपर्छ।
N5 र N4 भन्ने छ त्यहाँ चाहिँ त्यस मिनिमम कोड हो, त्यो चाहिँ भाषा बुझ्नु पढ्नुपर्छ। र अर्को के भने स्किल चाहिँ के भने जे काममा जाने हो त्यसको चाहिँ नि स्किल ट्रेनिङ भएर जानुपर्छ। अहिले हामीले के गरेको छ कार्यविधि भन्दा चाहिँ नि जापानिज कम्पनीहरूले नै होइन, त्यहाँ जसको चाहिँ जसलाई आवश्यकता छ उनीहरूले पनि नेपालमा चाहिँ आएर या नेपालमा आएर उनीहरूले चाहिँ ट्रेनिङ सेन्टर स्थापना गर्ने या नेपाल भएको ट्रेनिङ सेन्टरसँग उनीहरूले कोलाबोरेसन गर्ने, त्यो अनुसार उनीहरूले के छ भन्दा चाहिँ भाषा पनि पढाएर यहाँबाट चाहिँ के भने मान्छे पठाउने। र यो अब चाहिँ के हुन्छ भने निजी क्षेत्रबाट जाने कुरो हुन्छ त्यहाँनिर।
व्यावसायिक चाहिँ संस्थाहरू जो छ उनीहरूले पठाउन सक्ने अवस्था रहन्छ। त्यसको लागि चाहिँ के छ भने अब हामीले यो प्रक्रिया अगाडि बढाएका छौँ। यो प्रक्रिया अनुसार चाहिँ के छ भने
करिब कति एक वर्षभित्र यो सबै प्रोसेस सिद्धिसकेर नेपाली दाज
मैले प्रोसेस त मलाई त के लाग्छ भन्नु चाहिँ नि एक वर्ष नै लाग्दैन त्यहाँबाट, किन यो प्रोसेस सुरु भइसकेको छ।
लाग्दैन,
अब हाम्रो केही टेक्निकल कुराहरू छन्।
करिब 5-6 महिनामा सिद्धिन्छ। अब सुन्नु न, सँगसँगै तपाईँले योभन्दा अगाडि पनि तपाईँले यही मन्त्रालय सम्हाल्नु भएको थियो, तपाईँले अरू कन्ट्रीहरूमा पनि यही प्रोसेस, अहिले रोमानिया पनि भन्नुभयो होइन, कुन कुन कन्ट्रीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजगारको सिलसिलामा लिगल तरिकाले जान सक्ने अवस्था कुन कुन कन्ट्रीमा तपाईँले पहल गर्नुभएको छ, छोटकरीमा बताइदिनु।
म यस्तो के भने नेपालीहरू अहिलेसम्म 170 मुलुकमा पुगिसकेका छन् है।
होइन, लिगल्ली पुग्न त पुगेका छन् कि
म लिगली भनेको कुरो यस्तो छ, लिगली भनेको कुरो कस्तो भने हामी जुन देश, म तपाईँलाई भन्दैछु, जुन देशमा हामीले ब्यान गरेका छौँ त्यो बाहेक जुनसुकै देशमा पनि मान्छे जान सक्छन्।
त्यहाँको सरकारले रोजगार।
त त्यसको प्रक्रिया के हुन्छ भने त्यो हामीले के छ भने यो चाहिँ त्यसो हुनाले चाहिँ करिब करिब हामीले जुन व्यावसायिक चाहिँ जुन संस्थाहरू दर्ता गरेका छ, नेपाल सरकारबाट रेजिस्टर भएको म्यान पावर कम्पनीहरू, त्यो म्यान पावर कम्पनीले त्यो मुलुकमा गएर त्यहाँका चाहिँ कम्पनीहरूको डिमान्ड चाहिँ नि लिएर आउँछन्। त्यहाँहरू त डिमान्ड ल्याउँदाखेरि त्यो डिमान्ड चाहिँ नि प्रमाणीकरण गर्ने चाहिँ नि जिम्मेवारी त्यहाँको चाहिँ दूतावासको छ त्यहाँनिर है। जस्तो युरोपको छ भने जुन दूतावास अन्तर्गत विभिन्न मुलुकहरू छन्, सबै मुलुकमा हाम्रो दूतावास त छैन। त्यो मुलुकको चाहिँ हेर्ने दूतावास जो छ, दूतावासले प्रमाणीकरण गरिसकेपछि त्यो डिमान्ड यहाँ आएपछि यहाँ उनीहरूले सूचना जारी गरेर अनि यहाँबाट मान्छे पठाउने कुरो छ त्यहाँनिर होइन। त्यसको लागि युरोप खुला छ, सबै गल्फ कन्ट्री खुलेको छ, मलेसिया खुलेको छ, कोरिया खुलेको छ, लगायत सबै खुलेका छन्। तर सवाल यहाँ के भएको छ भन्नुहुन्छ भने कैयौँ दूतावासहरूले चाहिँ त्यहाँनिर अब त्यहाँ म्यान पावर कमीले गर्दाखेरि, उनीहरूको साधन स्रोतको कमीले गर्दाखेरि, जस्तै मानव जर्मन दूतावासको कुरा गर्नुभयो भने त्यसले करिब 10वटा 12वटा मुलुक हेर्छ त्यहाँ, रोमानियासम्म उसले हेर्नुपर्ने हुन्छ त्यहाँबाट, जहाँ कि तपाईँको चाहिँ नि अब 4 घन्टा 5 घन्टा चाहिँ फ्लाइटमै लाग्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के छ भन्दा चाहिँ उहाँहरूले फिजिकली हेर्न सक्ने सम्भावना त छैन। त्यसो हुनाले त्यसको बारेमा पनि हामी छलफल गरिराखेका छौँ कि जुन दूतावासमा चाहिँ त्यहाँ दूतावास, जुन देशमा दूतावास छ दूतावासले प्रमाणीकरण गर्ने, जुन देशमा छैन त्यसको लागि के भने परराष्ट्र मन्त्रालय श्रम मन्त्रालय मिलेर कसरी प्रमाणीकरण गर्ने हिसाबले चाहिँ गऱ्यो भने सबै मुलुकमा हामीले पठाउन सक्छौँ। म एउटै कुरो तपाईँको मार्फत के भन्न चाहन्छु भने जुन यो व्यवसायको निम्ति होइन, भने मतलब चाहिँ नि वैदेशिक रोजगारमा पठाउनुको निम्ति जुन व्यवसायीहरू या म्यान पावर व्यवसायीहरूले लाइसेन्स लिएका छन्, जसले यही काम गर्न राज्यबाट चाहिँ लाइसेन्स लिएका छन्, यदि उसले यो उसकै मार्फतबाट यो तपाईँ कोही हामी वैदेशिक रोजगारमा गयो भने कुनै किसिमको पनि गैर कानुनी कुरा भयो अथवा त्यसले भने जस्तो चाहिँ पैसा पाएन, त्यसले भने जस्तो काम पाएन भने त्यसलाई समातेर जसले पठाएको छ, यदि उसले ढाँटेर पठाएको छ भने उसलाई समातेर उसलाई कारवाही गर्न सकिन्छ, उसलाई जेल पठाउन सकिन्छ।
के हुन्छ? यस्तो त मेन पावरले धेरै यस्तो विकृति विसङ्गति त धेरै अगाडिदेखि गरिरहेछ।
अझ त्यसमा धेरै धेरै कारवाही पनि परिरहेका छन् त।
त्यो कारवाही गर्छन्, फेरि फुकुवा हुन्छन्,
नानी कारवाही होइन, कारवाहीमा चाहिँ उसको बन्द पनि गर्न सकिन्छ, उसको म्यान पावर कम्पनी बन्द गर्न सकिन्छ।
बन्द हुन्छ 1-1.5 वर्ष, फेरि सुरु गर्छन्, अर्को कम्पनी चलाउँछन्, के गर्छन्, अब त्यो त ठेक्न सक्ने अवस्थै छैन।
अब यस्तो के छ भने नि यहाँ व्यापार होइन, व्यवसाय आफ्नो ठाउँ कुरा छ,
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, एकदम महत्त्वपूर्ण मन्त्रीज्यू, कस्तो पनि वैदेशिक रोजगारमा जाने ट्रेन एकदमै बढेको छ। भदौ महिना मात्रै तपाईँको करिब 57,000 गएर छन् होइन, करिब करिब तपाईँले अघि पनि भन्नुभयो वर्षमा 4 लाखभन्दा बढी जाने स्थिति बढिरहेको छ। युवाहरूमा एकदम असन्तुष्टि छ। हेर्नुमा सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ? सामाजिक सञ्जालमा कति हेर्नुहुन्छ होइन?
हेरिराखेको हुन्छ नि त्यहाँ, हेरिराखेको।
यति धेरै विकृति, यति धेरै आक्रोश होइन, रोजगारी छैन। हामी सबैले के गर्व गर्छौँ भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू थर्ड कन्ट्रीमा पसिना निकालेर काम गरेर यहाँ तपाईँको चाहिँ रेमिटेन्स पठाए, यति रेमिटेन्स पठाएर हामी धानिरहेछौँ भनेर गर्व गरिरहेछौँ। मैले यो कुरो पहिला पनि भनेको थिएँ तपाईँलाई। अब रोजगारी दिन सक्ने अवस्था छैन, जतिसुकै नीति नियम कानुन बनाए पनि अब लास्टमा त बाहिर जानुपर्ने अवस्था देखिराखिएको छ होइन। अब यो कुरोप्रति सरकार कतिको गम्भीर छ छोटकरीमा भन्नुपर्दाखेरि?
सबभन्दा पहिलो कुरो के छ भने रोजगारीको विकल्प रोजगारी नै हो, अर्को विकल्प छैन।
ल ठिक छ, यहाँ दिन सकिएन।
मैले अहिले पनि तपाईँलाई भने वर्षमा करिब 5 लाख चाहिँ श्रम बजारमा आउँदाखेरि अहिलेसम्म 1 लाख मात्रै हामीले खपत गर्न सकेका छौँ। भने मतलब हामीले हाम्रो आन्तरिक रोजगार चाहिँ को सम्भावना अथवा त्यो अवसरहरूलाई बढाउनु पर्यो। त्यो बढाउनुको निम्ति के छ भने रोजगार जोडिया के छ भने आर्थिक स्थितिसँग जोडिया हुन्छ, त्यहाँ आर्थिक गतिविधिसँग जोडिया हुन्छ। अहिले वास्तवमा सरकार आएपछि त्यहाँबाट चाहिँ नि अर्थतन्त्रमा धेरै सुधारका सङ्केत आएको छ। हिजो मैले के भन्थेँ, भर्खर विभिन्न चाहिँ संस्थाहरूले चाहिँ इन्टरनेसनल संस्थाहरूले अब जिडिपीको चाहिँ के छ भने तपाईँ चाहिँ त्यहाँ राउन्ड अबाउट 5+ भन्ने खालको चाहिँ अवस्था ल्याइरहेको छ। यो भने सुधारको सङ्केत हो। हामीले यो बिर्सिनु हुन्न नि, विगतका 15-20 वर्ष जुन हामी जसरी हामी अहिले आज आएका छौँ र त्यही कारणले गर्दा मैले भने नि अहिले सरकारको स्थायित्व अथवा सरकारको बाध्यता यी सब कुराहरू छन् त्यहाँ। त्यसले गर्दा फेरि मैले के भने आन्तरिक रोजगारको निम्ति अहिले मन्त्रालयले आगामी दशकलाई हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ अभियानको रूपमा बनाउन खोजिरहेका छौँ। हामी करिब करिब चाहिँ के भने त्यसको लागि अब गृह कार्य गरेका छौँ। 3-4 महिनापछि के छ भने हामी चाहिँ एउटा व्यापक बृहत एउटा चाहिँ आन्तरिक रोजगारको लागि चाहिँ त्यहाँ चाहिँ हामी यसको चाहिँ यो दशक अभियान, यो अभियान घोषणा गर्दैछौँ र त्यसको आधारमा चाहिँ मुलुकभित्रका रोजगारका सम्भावना के के छन्, कसरी बढाउन सकिन्छन् भन्ने बारेमा व्यापक चाहिँ सरकारले चाहिँ प्राथमिकता दिएर काम गर्छ। दोस्रो कुरो के छ भन्दा चाहिँ नि म तपाईँलाई के भन्छु भने हामी र हाम्रा युवा साथीहरू जो अहिले बाहिर गइराख्नु भएको छ त्यहाँनिर होइन, बाहिर गएपछि कमसेकम उहाँहरूले तिनवटा कुरो चाहिँ के भन्छ चाहिँ नि लिइराख्नु भएको छ। एउटा उहाँले के छ भने काम गर्नु भएको छ, काम गर्ने सिप जाँगर अथवा स्किल उहाँले पाइराख्नु भएको छ। काम गर्ने चाहिँ एउटा जुन कामको जुन कल्चर हुन्छ नि त्यहाँ संस्कृति संस्कार हुन्छ त्यो पनि उहाँले लिइराख्नु भएको छ र उहाँहरू चाहिँ नेपाल फर्कन आतुर पनि हुनुहुन्छ। त्यसैले हामीले यहाँ यदि अलि राम्रो वातावरण बनाउन सक्यौँ भने उहाँहरू नेपाल फर्केर आउनुहुन्छ। त्यसमा हामीले विभिन्न प्रोजेक्टहरू,
मन्त्रीज्यू, यो तपाईँले भने इस्यु चाहिँ हरेक सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरू सरकारले नै भन्छ यी इस्युहरू, तर चाहिँ पनि व्यवहारमा चाहिँ रूपान्तरणमा हामीले गर्न सकेको अवस्था छैन।
म तपाईँलाई एउटै उदाहरण दिन्छु। म भर्खर जापान गएर आएँ। जापानमा भियतनामबाट म्याक्सिमम् मान्छेहरू गइरहेका थिए। अहिले नेपाली किन त्यसको सम्भावना बढ्यो भने भियतनामबाट जति मान्छे काम गर्न गइरहेका थिए अब भियतनामबाट काम गर्ने मान्छे आउन छोडे, किनभने भियतनामको इकोनोमी बढ्दै गएको छ त्यहाँनिर। त्यसले गर्दा फेरि अब मान्छेले आफ्नै देशमा काम गर्न थाले। हामी पनि अप्टिमिस्टिक हुनुपर्छ के।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा मन्त्रीज्यू, तपाईँले भित्री रूपमा केही कुराहरू त बताउनु भयो, केही कुराहरू तपाईँले बताउन बाँकी होला। तपाईँले अब कति महिनाभित्र तपाईँले जे कामहरू भित्री रूपमा तपाईँले गरिराख्नु भएको छ नि, त्यो तपाईँले कति महिनाभित्र सक्सेस हुन्छ तपाईँको काम, त्यो अलिकति प्रश्न पार्दैन।
जस्तै हामीले यस्तो गरेका छौँ नि, हामीले के भनेका छौँ भने 100 दिनको एउटा चाहिँ टार्गेट बनाएका छौँ होइन। त्यसपछि हामीले के भने 6 महिनाको एउटा टार्गेट बनाएका छौँ र 9 महिनाको हामीले टार्गेट बनाएका छौँ। त्यो टार्गेट भनेको औपचारिक टार्गेट मात्र होइन, जुन हामी एक्सर्साइज गरिरहेका छौँ त्यो कुरो चाहिँ आम जनताले उनीहरूले अनुभूत गर्ने हिसाब किताबबाट चाहिँ नि हामी आउँदैछौँ। र सबभन्दा महत्त्वपूर्ण विषय मैले के भने हामी ठ्याक्कै चाहिँ नि समुदायसम्म पुग्न खोजिरहेछौँ। समुदायसम्म जुन दिन हामी पुग्छौँ त्यहाँनिर समुदायले महसुस गर्छ कि हामी जोडिया छौँ भन्ने कुरो चाहिँ नि, त्यसको हामी अगाडि लागेको छौँ त्यहाँनिर।
हुन्छ हुन्छ मन्त्रीज्यू, व्यस्त समय पनि नेपाली टेलिभिजनमा आएर केही नयाँ भनाइहरू, खास गरी श्रमसँग जोडिएका, रोजगारसँग जोडिएका इस्युहरूलाई केही नयाँ कुराहरू जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। हामी केही प्रोग्रेस भएपछि करिब 3-4 महिनापछि फेरि हामी यहाँलाई बोलाउनेछौँ।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं लोकसभाका प्रभावशाली एवं वरिष्ठ नेता शरद सिंह भण्डारीसँग। पछिल्लो समयमा सरकारले श्रम रोजगार र सामाजिक सुरक्षाको इस्युमा जनतासँग जोडिने खालका जे कामहरू अगाडि बढाइरहेको छ ती चाहिँ सक्सेस हुन लागिरहेका छन् भनेर उहाँले जानकारी गराउनु भयो। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।